ए, यो चाहिँ सिवल तरुल, यो पनि सिवल तरुल। यो हामीले पनि फर्स्ट ट्राई गर्न लागेको। वा, यो मलाई यस्तो मनपर्छ। यो चाहिँ कोदोको रोटी है साथीहरू। हेलो, हाई, सेवा सेवारो, नमस्ते, good evening everyone, welcome back to my new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै छौँ। अहिले चाहिँ म सावर लिएर माथि छतमा घाम ताप्नको लागि, घाम त के गइसकेको छ है, बट हल्का हल्का मन्द मन्द छ। अनि प्लस कपडा पनि उठाउनको लागि भएर आएको हो खासमा चाहिँ। अनि हल्का यो पनि सुकिसक्यो। अनि अलमोस्ट अहिले चाहिँ 5 बज्न लागेको छ नि त। अनि त्यही भएको कारणले पनि घाम मन्द भइसकेको छ साथीहरू। अनि बाई the way सबैजनालाई ह्याप्पी माघे सङ्क्रान्ति। अब भोलि चाहिँ माघे सङ्क्रान्ति छ है। अनि एडभान्समा तपाईँहरूलाई पनि माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना। आज चाहिँ मेबी हामी सेलरोटी पोल्छौँ भनेर, दिदीहरूले माथि पोल्छौँ भनेर त्यसलाई प्रिपेयर गर्दै हुनुहुन्थ्यो। I don't know पोल्नु भयो कि नै, बट म अलिकति बिजी बिजी भएको कारणले भर्खरै आएर नुहाएर चाहिँ माथि छतमा एकछिन घाम ताप्नको लागि अनि हावा खानको लागि बसिरहेको छु। बट यतिको घामले पनि मजाले कपाल सुकिसकेको साथीहरू मेरो। अब माघे सङ्क्रान्तिमा त अब त्यही सेलरोटी अनि यम के भन्छ तरुल, त्यही त हो नि खाने। अनि हाम्रो घरमा चाहिँ मेन चाहिँ अब त्यो माघे सङ्क्रान्ति, अब त बच्चा बेला हामी यति धेरै एक्साइटेड हुन्थ्यो है, कुनै पनि फेस्टिभल आउँदाखेरि, जुनसुकै फेस्टिभल आउँदा पनि अब मिठो मिठो चिजहरू, अब त्यो बच्चा बेलामा त त्यही त हो नि, खानेकुराको लोभ हुने, नयाँ नयाँ कपडाहरू पाइन्छ भन्ने लोभ हुन्थ्यो नि त। अनि सो त्यो बेला चाहिँ अब मास हुन्थ्यो नि त। अब यो यस्तो पनि हुन्छ अरे क्या, अब माघे सङ्क्रान्तिमा चाहिँ अब यो सालको दुःखहरू सकियो भन्ने आमाहरूले भन्नुहुन्थ्यो। यो सालको दुःख चाहिँ सकियो, अब एटलिस्ट यहाँसम्म आइपुग्यो भनेर चाहिँ मनाइन्छ अरे। अनि साउने सङ्क्रान्ति चाहिँ कि चैते दसैँ कुन हो, अब दुःख सुरु भयो कि समथिङ के भनेर मनाइन्छ भनेर भन्नुहुन्थ्यो। अनि अब यो माघे सङ्क्रान्तिमा चाहिँ अब सबै अब लागेको बालीहरू अब घरमा भित्राइसकेको हुन्छ नि त। अनि सो त्यहीको खुसियालीमा पनि मनाइन्छ होला मेबी। अनि त्यतिखेर चाहिँ अब गाउँमा त मासहरू हुन्थ्यो नि त, मासको। अनि हामी चाहिँ मस्याम एक्ज्याक्टली के पो भनिन्थ्यो बिर्सेँ मैले, मस्यौरा होइन, मासको त दाना दाना बनाएर आमाहरूले दिनुहुन्थ्यो कि के पो भन्थ्यो त्यसलाई, बिर्सेँ मैले एक्ज्याक्टली, मस्यौरा नै भन्थ्यो कि समथिङ के भन्थ्यो, बट मैले सम्झेँ भने तपाईँहरूलाई अहिले भन्छु। अनि त्यो बनाइन्थ्यो कि, अनि यति मिठो हुन्थ्यो, यति मिठो हुन्थ्यो। त्यो मासको सानो सानो डल्लो बनाएर तेलमा फ्राई गरेर दिनुहुन्थ्यो कि, त्यसमा चाहिँ मसलाहरू सबै एड हुन्थ्यो नि त। अनि यति मिठो क्रन्ची हुन्थ्यो। अनि त्यो एकदमै मिस गर्छु कि मलाई यो के भन्छ माघे सङ्क्रान्तिमा चाहिँ। अनि बिहान बिहान उठेर आमाहरूले बनाउनुहुन्थ्यो है, त्यो अर्कै छुट्टै माहौल हुन्थ्यो कि त्यो।
1 hour later.
Maghe सङ्क्रान्तिको प्रिपरेसन चाहिँ सेलरोटीबाट हुँदैछ, जुन चाहिँ दिदीहरूले बनाउँदै हुनुहुन्थ्यो, बनाउँदै हुनुहुन्थ्यो भन्दा पनि बनाइसक्नु भयो होला मेबी। अघि नै हामीलाई ओहो बास्ना आइरहेछ, मलाई बिहानै कता कताबाट बास्ना आइरहेको थियो, त्यतिखेर मलाई एकदमै खान मन लागिरहेको थियो कि सेलरोटी। ओ पाक्दै रहेछ सेलरोटी भुइँमा राखेर। कति बजीदेखि सुरु गर्नुभएको?
5 बजे।
दिदीले चाहिँ यसरी डाडुले बनाउँदै हुनुहुन्छ, तर राम्रो गोलो गोलो भएछ।
कस्तो राम्रो छ रोटी हेर्न।
है।
यो त सुरुको हो यो।
यिनीहरू?
यो चाहिँ सुरुको चाखेको क्या, कस्तो छ गुलियो लाला।
ए अँ, कस्तो राम्रो भएछ।
झिरिक झिरिक छ, कस्तो राम्रो छ हेर्नु रोटीहरू।
कालो कालो है, ए कालो कालो भन्दा रातो रातो।
रातो रातो भएको छ।
काँडै काँडा भएको। यस्तो सेलरोटी भयो भने चाहिँ राम्रो हुन्छ अरे साथीहरू, तर कहिले कुनै कुनै चाहिँ बेला चाहिँ नि प्यात्त पर्छ नि, त्यतिखेर कम त इरिटेट लाग्दैन पोल्नु। यस्तो राम्रो भयो भने चाहिँ पोलिरहनु जस्तो लाग्छ। के को यो?
चौलानी।
मिठो न मिठो भएछ ठिक्कको पनि।
गुलियो ठिक्क छ।
फेरि मलाई चाहिँ यस्तो सेलरोटी धेरै गुलियो मनै पर्दैन, ठिक्कको मात्रै मनपर्छ। गुलियो मलाई प्रायः मन पर्दैन कुनै पनि।
भेनाजुलाई खानु भनेको खानै भएको छैन।
किन नखाने?
गन्धले कस्तो कस्तो भयो।
अँ, गन्धले अगाइसक्नु भयो।
त्यस्तै हुन्छ नि, पोल्दा पोल्दा आउँछ।
भोलि भोलि मिठो हुँदै जान्छ त।
अहिले सिना खाने खायो।
केसँग मिठो हुन्छ यो सेलरोटी?
अमिलो अचार।
चियासँग खानुपर्छ नि, बिहानै चियासँग खाँदा नत्र उहरूसँग नि हुन्छ, सब्जीहरू बनाएर। सब्जीहरू बनाएर पनि हुन्छ।
तर मिठो भएर।
केही नहालेको, घिउ हाल्नु भने खाँदैन त अनि भेनाले।
खानुहुन्न?
अहँ, खानु त।
दही ल्याएन?
दही त थोरै हालेको, त्यो दही मात्रै त। घिउ हाल्दा चाहिँ राम्रो हुन्थ्यो।
तर आज चाहिँ हामीले यो बफ लिएर आएको छौँ है। यो बफ चाहिँ कस्तो हो भन्नुहुन्छ भने गाउँघरकै जस्तो अरे, गाउँबाट ल्याएर यहाँ चाहिँ भेजमा हालेर के, तपाईँहरूले सुन्नुभएको छ भेजो गाउँघरमा हुन्छ नि, 1000को 500को भन्ने भेजो हो यस्तै। यो चाहिँ भेजो हालेको गाउँको प्योर रे। I don't know कस्तो छ टेस्ट। अनि यो चाहिँ यसको भुटन यसरी, यो चाहिँ बौद्धबाट भाउजूहरूले ल्याइदिनु भएको। अनि यो चाहिँ यस्तो यस्तो हड्डीहरू पनि सबै सबै एकटा हुन्छ अरे। Let's see, यसै पाकेर रेडी हुन लाग्यो साथीहरू, एकदम स्मेल त मिठो आइरहेको छ। But I have a doubt, किनकि यो गाउँको भनेर लेखेको हो, न कस्तो हुन्छ है। त्यो हड्डीकै हड्डी छ कि यो गाउँको। अब यहाँको त अब चुज गरी गरी जस्तो पाए जे पनि ल्याउनु पाइन्छ नि त। यो चाहिँ अब भागको भएर अनि जे आउँछ त्यही सब कुछ ल्याउनु पर्ने भएर। सो हाम्रो सुप रेडी भयो, यो चाहिँ बफको सुप है। अनि यो चाहिँ हामीले हिजो बोइल गरेको थियौँ है, बट हामीलाई आइडियै थिएन, हामीले फर्स्ट टाइम बनाएको यो। के भन्छ, सिमल तरुल। साथीहरू, सिमल तरुल चाहिँ यो कभर ननिकाली गऱ्यो भने चाहिँ एकदम तितो हुँदो रहेछ। I don't know, हामीले चाहिँ तिनवटा आइटम एकै ठाउँ बोइल गरेको भएर हो कि तितो भएको, बट फर्स्ट टाइम बोइल गरेको थियौँ है। तर यस्तो राम्रो चाहिँ फक्क फक्क परेको, खुब मनपर्छ मलाई यस्तो खालको। यहाँ चाहिँ हाम्रो बिहानको बफ, ए के भन्दैछु मैले, के अरे फिस करी छ साथीहरू। सो यहाँ अचार रेडी भएको छ। यो अचार चाहिँ हाम्रो मुलाको, अनि त्यसपछि यहाँ टमाटरको छ अचार। हाम्रो बफको है साथीहरू। अनि आज बिराङ चाहिँ खानुहुन्न, आज बिराङ फुल्ली भेज हो, किनकि आज एकादशी। यसो अनि हामी यो चाहिँ भेज, म चाहिँ नन भेज भएर खाँदैछु। स्मेल त मिठो मिठो आइरहेछ, let's see. तर गाउँको जस्तो अब आगोमा पकाए जतिको मिठो खाना केही पनि हुँदैन है, कुनै पनि चिजको टेस्ट त त्यो खालको आउँदैन। बट अब यो गाउँको भनेको छ, let's see. Little bit के भयो? कुन चाहिँ अचार पिरो हो? भयो, त्यो त खाँदिनँ म। एकदम मिठो भयो मिर्च। चुज गरेर किनेको जस्तो त हुन्न, बट टेस्ट चाहिँ अलिकति मिठो छ। यो चाहिँ हामीले बिहान बनाएको थियौँ है साथीहरू। चिसो छ अब यो बफ हुँदा त्यो चाहिँ राखौँ। त्यो चाहिँ फ्राई मात्रै हो। मिठो भयो। यस्तो हुन्छ क्या हड्डी नै हड्डी।
The next morning.
साथीहरू, ह्याप्पी माघे सङ्क्रान्ति सबैजनालाई है। आज चाहिँ यो माघे सङ्क्रान्ति, सो म चाहिँ जल सेवन गर्दैछु। अनि अहिले चाहिँ म सूर्य पूजा गरेर त्यसपछि तातो पानी खाँदैछु। तातो पानी चाहिँ बिहान बिहान खान पाउनु भनेको त एकदमै खुसी लाग्छ कि, किनकि अब यो हिउँदमा त झन् तातो पानी एकदमै निड हुन्छ। मतलब म चिसो पानी खासै खान सक्दिनँ, अनि सो तातो पानी नै अनि बिहान बिहान तातो पानी खानुको मजा नै छुट्टै छ। अनि अहिले चाहिँ हामी तरुलहरू बोइल गर्न लागेको छौँ साथीहरू। अब मेन चाहिँ अब यो माघे सङ्क्रान्तिमा चाहिँ त्यो गुड अनि लड्डुको, गुड र अनि त्यो तिलको लड्डु चाहिँ मेन हुन्छ अरे नि त। सो त्यो चाहिँ हामी बनाउन सक्दैनौँ अहिले। मलाई खासै पनि मन पनि पर्दैन खास भन्नुपर्दा। सो त्यसको लागि हामी इन्ट्रेस्टेड पनि छैन। बट अब त्यस्तो त्यस्तो रिचुअलहरू हुन्छ फेस्टिभलमा है। सो त्यो चाहिँ मेन चिज हुन्छ अरे। अनि हामी चाहिँ अहिले सेलरोटी हामीले हिजो बनाइसक्यौँ। त्यसपछि अहिले तरुल बोइल गर्न लागेको छौँ हामीले। दिदीले सुन्दै हुनुहुन्छ भएको। आमा नमस्ते, नमस्ते गर मिमा पनि नमस्ते गर। वेट वेट वेट, मङ्कीले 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 अँ के के गर्दैछ है? ल साथीहरू, हामीले सबै तरुलहरू चाहिँ धोएर रेडी गऱ्यौँ है। अलिक यहाँ कन्जस्टेड भइरहेछ, यहाँ सबै कुराहरू एकै ठाउँ भएर। सो यो चाहिँ हाम्रो घर तरुल, अनि यहाँ चाहिँ हाम्रो छ वन तरुल, त्यसपछि यो अघि तपाईँहरूले देखाइहालेँ सिमल तरुल, यो पनि घर तरुल काटेर राख्दै हुनुहुन्छ। त्यस्तो त्यस्तो छ आजको हाम्रो तरुलको आइटमहरू चाहिँ है साथीहरू। अनि यहाँ चाहिँ हामीले मिटहरू निकालेको छौँ। अब म फटाफट रेडी गर्छु। सो साथीहरू, अहिले चाहिँ हामी बोइल गर्न लागेको छौँ। बोइल चाहिँ हामीले यो मोमोको भाँडामा गर्न लागेको छौँ, किनकि मोमोको भाँडामा चाहिँ अब हेर्न पनि सजिलो हुन्छ। हामीले चाहिँ अस्ति कुकरमा बनाएको थियौँ, त्यही भएर तात्ताक तुतुक लाताक तुतुक कोही नपाएको जस्तो फिल भयो। यो चाहिँ हाम्रो वन तरुल सबैभन्दा मुनि बनाउँछु, किनकि यसलाई चाहिँ अलिक पाक्न टाइम लाग्दो रहेछ नि त। सो जति हाल्दैन हुन्छ होला है, खप्टाएर हाल्दैन हुन्छ, खप्टाउँदैन हुन्छ होला।
हुन्छ। अर्को त्यो स्पेस हुने गरी।
यो चाहिँ सिवल तरुल, यो पनि सिवल तरुल, यो पनि सिवल तरुल है। अनि यसमा चाहिँ अलिकति नआँट्ने सम्भावना हुँदो रहेछ नि त। यो फेरि अर्को खप्टिनु पऱ्यो नि त, त्यही भएर चाहिँ अलिक कम कम यसरी गर्दा चाहिँ त्यो प्ल्यात्त हुँदैन होला कि, त्यही भएर अब यसमा चाहिँ यहाँ माथि वन तरुल घर तरुल चाहिँ अलिक नआँट्ने भयो। यो चाहिँ वन तरुल, यसको कालो तल झर्दैन होला।
झर्दैन।
सो हामीले यसरी म्यानेज गर्दैछौँ साथीहरू। यो चाहिँ अब हामी गाउँघरमा त कराईमा अनि तपसमा बोइल गर्छौँ नि त, तर यो चाहिँ यसरी गर्दा चाहिँ एकदमै राम्रो हुन्छ होला जस्तो लाग्यो मलाई पनि, किनकि अब त्यो पानीसँग टच हुँदैन नि त। पानीसँग टच नभएपछि यसको टेक्स्चर कि के भन्छ त्यो पनि मिठो हुन्छ होला। हामीले पनि फर्स्ट ट्राई गर्न लागेको छौँ। अब यसरी नआँटेपछि के गरौँ।
अट्दैन अट्दैन।
सो साथीहरू, यो चाहिँ फाइनल्ली एकदमै राम्रो भएर पाक्यो। यस, कस्तो राम्रो भइरहेछ यो त, झन् मलाई कतिखेर खानु भइसक्यो। सो अब चाहिँ हामी सबैजना दिदीहरूकोमा जान लागेको छौँ माथि। यो चाहिँ बढी पाएको कि के हो कि किन यस्तो छ? यो चाहिँ यस्तो राम्रो छ।
तल्लो भएर
के यो पाकेको छैन हौ?
है, अलिक पाकेको छैन यो, अलिक नपाकेको
हो, यो त फेरि मजाले पाकेको त है। ए हो त रहेछ त नि।
पाकेको छैन कि
यो दुईवटा खालको छ नि त। अनि यो चाहिँ यो वाला चाहिँ मजाले पाक्दो रहेछ।
यो त पाकेको छैन।
ए ए ए त्यस्तो पो रहेछ त है। टाइम लाग्ने रहेछ नि त हौ यसलाई त। त्यो हालिदिनु त, पकाउँ फेरि। यो चाहिँ बढी पाकेछ, छोड्नु त। प्रायः हाम्रो सबै सामानहरू रेडी भइसकेको छ हिजोतिर साथीहरू। खै ल्याउनु त त्यो। यो चाहिँ हाम्रो हिजोको। अनि यता मैले चिकन बनाएको छु थोरै। यहाँ राख्नु।
यो चाहिँ मैले आलुदम बनाएको छु है। I don't know, अलिकति ओइली भएछ बढी, बट let's see tasty होला।
होइन त,
नै होइन होला है।
एउटै साइजको। यहाँ हेर न खै यसको टुक्रो।
ओके ओके ओके। अनि यो चाहिँ मैले बफ बनाउँदैछु। हामी चाहिँ आउनु छिटो छ, दिदीहरूले अघिदेखि माथि खाना बोलाउँदै हुनुहुन्छ है। पहिले पहिले चाहिँ हामी गाउँमा आउँदाखेरि तल घर माथिल्लो घर यति रमाइलो गर्थ्यौँ कि फेस्टिभल, कुनै पनि फेस्टिभल हुँदाखेरि। सो त्यही खालको भाइब्स आइरहेको छ। हामी चाहिँ माथि खाना खान जान लागि, खाना होइन सेलरोटीहरू के के खानु जान लागि चाहिँ। हजुर चाबी लाउनु न, चाबी लाउनु। अनि दिदीहरू सबैजना गइसक्नु भयो, हामी चाहिँ त्यहाँ हल्का टचअप गरेर आउँछौँ भनेर। वा, यो मलाई यस्तो मनपर्छ। यो चाहिँ कोदोको रोटी है साथीहरू। सो अनि यहाँ चाहिँ यस्तो खालको रहेछ तरुल। अब हामी चाहिँ यत्रो रोटी खाइसकिन्छ र खाइसकिँदैन होला।
उतिर उसमा राख्दैछ भने अहिले लाएर खानु।
जो बनोस् न।
यस, यो चाहिँ यस्तो मलाई खान मन लागिरहेको थियो। सो दिदीहरूले बनाउनु भएछ फाइनली।
यो चाहिँ कोदोको।
अँ कोदोको।
डिप गर्ने बनाएको
हेर न तरुल कस्तो खालको येल्लो।
मिठो छ मिठो लगा न दुइटै यहाँ तरकारी।
यो त
तरकारी लाउनु त। सो अब चाहिँ हामी यस्तो खालको नै हुँदो रहेछ है।
हुन्छ।
आजी आजी आजी, आमा के खानु खालि?
यहाँ बस
भगवान् भगवान्,
यहाँ बस्छ।
कति खुसी भएको।
खानु नि तरकारी पनि। तपाईँले तरकारी दिएको
सो हामी चाहिँ यो यस्तो मिठो रहेछ कि यो सिबल तरुल। अनि अब हामी चाहिँ अब माथिबाट बोकेर आयौँ कि, किनकि अब ढिला पनि भइसक्यो, अलमोस्ट 12 बज्न लागिसकेको छ नि त। अनि अलिकति हामी अलिक ढिला ढिला भयो। सो अब हामी चाहिँ फटाफट यहाँ पनि सबैजनाको लागि दिदीहरू नै आउँदै हुनुहुन्छ माथिबाट। यो बनाएको थिएँ मैले पनि, माथि नै यस्तै यस्तै बनाउनु भएको रहेछ, तर यो ऊ हाल्नु पर्थ्यो
म त अचार पो बनाउनु पर्यो।
अन्त बिरामीले अचार बनाउ भन्दै हुन्थ्यो होइन, यसो बनाउनु न भने।
हाम्रो बफ चाहिँ पाक्दैछ, भर्खर प्याज हालेको, लगभग एटलिस्ट पाकिसकेको छ यो चाहिँ।
पानी हाल्नु थोरै।
थोरै पानी हालेर त पाकिसकेको छ। अब मसलाहरू, प्याज, टमाटर हाल्न बाँकी छ।
पोके टिस्युले पुछेको हेर्नु न। यहाँ टिस्यु छ नि बेबी, यता यता, ए टिस्यु। अँ हो, त्यो युज गर। अप्ठ्यारो भयो। ल ल ल, आमा मुख पुसेको हेर न।
के के दिनु परेको छ?
ल खाऊ खाऊ माम खाऊ। गुड।
नाम मात्रै खाएको।
अँ माम खायो नि, थपक्क पोख्यो क्या नि, हतार हतार टिस्युले
उयो तेरो त मामी
पानी खाएको है कालीले उसको ग्लासमा पुग्यो।
के तिमीलाई के यो त गर्नु नै हो नि त।
गेट टुगेदर सबैजना। सो अब हामी चाहिँ खान लागेको छौँ। यो चाहिँ हाम्रो चिकन छ, त्यसपछि यो चाहिँ
एकचोटि राँगाको भनेर गोरुको लिएर पकाइ अब भइसक्यो।
दिदी खानै म त भएन खाने। किन? हिजो अगाएको भयो, आज नि अगाडिसक्यो म। मासु गाँको मासु
अर्को छ।
बिहान त बनाउनु खायो।
धेरै खान्थ्यो।
हुन्छ हुन्छ। जानुहुन्छ अहिले। जानुहुन्छ भने त अनि खाना चाहिँ खाना खाएर जानुपर्छ नि।
होइन भाइ, खाना भयो कहाँ अहिले थोरै खाइसकेँ।
नजानु, भोलि जानु भोलि।
भान्जामा जानु भान्जामा जानु मन परेको हो।
त्यो फुटबल खेल्नुको लागि होला होइन?
अँ, त्यो बल बिचरा हाल्यो।
मन छ भने त रोक्नु, किन रोक्नु?
भरे खेलेर आउनुभयो अरू कुन ठाउँ जानुपर्ने?
ओपन जानुहुन्छ भने त यहाँ।
भरे आउँछु नि त, नत्र म मामा दिदीसँग। भरे दिदी पनि भरे भरे त आउने होला अब।
अनि फेरि जानु।
अगासमा छ त्यहाँ।
केही त खानु भएको छैन, कति खानुपर्छ?
कति बजी अरे गेम चाहिँ?
खोइ 1 बजीदेखि भन्दै थियो, 12-11 भइसक्यो।
कति बजी? 12-11। अनि किन यहाँबाट त 15-10 मिनट पुरै हुन्छ।
मिठो। यो चाहिँ हाम्रो फिस करी थियो। अब यस्तो यस्तो आइटमहरू बनाएको थियो है। तर हजुर, अनि बेबी चाहिँ कसले रोटी बोकेर हिँड्नु भनेको थियो हौ? यो चाहिँ साथीहरू, यो चाहिँ के हो कुन्नि, हामीले चाहिँ अब सिवल तरुल भनेर किनेको है। के भयो? बट सिवल तरुल पनि होइन रहेछ, के पनि के हो कुन्नि, यति तितो हुँदो रहेछ है। अनि बिरामीले भन्दै हुन्थ्यो यो सिवल तरुल त नि यस्तो बोक्रा निकालेर गर्नुपर्छ भन्दै हुन्थ्यो। हामीले बोक्रा निकालेर पनि गऱ्यौँ, बट अझै पनि तितो छ। यसलाई 2 घन्टा मैले पकाएँ, अझैसम्म यस्तोरी यो पाकेकै छैन कि अझैसम्म यत्रो गर्दा पनि निस्किँदैन, यस्तो साह्रो छ। I don't know यो के परेको नि, सिवल तरुल भनेर के बेच्नु भयो पसले दाईहरूले है। अनि यसलाई चाहिँ हामीले खालि असो खाने कति खाने त हौ असो? अनि केही भएको छैन नि, असो चाहिँ किन खानु त अनि? अहिले चाहिँ असो खाने भनेर कम त झगडा गर्दैन। बेबी को खाने नखाऊ नि त, अनि सन्चै छौ अनि किन खानु त हौ असो? अनि लेखिरहँदैछ, पढिरहँदैछ, पढिरहँदैछ। के के हो के के हो, छक्कै पर्नु छ हौ दुईजनाको त करतुत पनि। कस्तो हो कस्तो हो। या या कति मजाले खेल्दैछ मम्मी। सो आजको हाम्रो माघे सङ्क्रान्ति चाहिँ एकदमै इन्जोय, हजुर एकदमै रमाइलोसँग नै गयो है साथीहरू। अनि सबैतिर आज चाहिँ अब माघे सङ्क्रान्तिको दिन चाहिँ यति धेरै मतलब सेलिब्रेसनहरू गरिँदो रहेछ, फुटबलहरू खेलिँदो रहेछ। अनि सो आज चाहिँ सबैतिर फाइनल रहेछ। हामी दिनभरि फुटबलहरू हेर्दै, ओ my God, छिछि, फुटबलहरू हेर्दै अनि सबैजना घर बसेर इन्जोय गऱ्यौँ। कस्तो राम्रो धनियाँ है, हेर्दै खाउँ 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 यतिकै काँचै खाउँ जस्तो धनियाँ। अनि यो साग चाहिँ उता बुढा नीलकण्ठको है साथीहरू। अनि यस्तो राम्रो छ यो टनेलको भएर यति राम्रो देखेको छ। अनि टमाटर चाहिँ अलवेज यस्तै यस्तै हुन्छ, तर यो मजाले पाक्नु चाहिँ पाक्छ है। अनि यसलाई चाहिँ बाहिरै राख्नु पर्ने रे, त्यही भएर मैले यता बाहिर राखेको छु। यो साग यति लपक्क छ है, वाउ। दाल बोइल भइरहेको छ, अलिकति यो पानी बढी भएर मैले चाहिँ यहाँ फेरि ग्यास अन गरेको छु। यो चाहिँ अब हाम्रो राजमाको दाल थियो है साथीहरू, अलिकति यो यस्तो मिठो हुन्छ है फेरि राजमाको दाल। अनि मैले यहाँ साग बनाएको छु, यसमा हाम्रो यति भरिभरि नै छ है। यो चाहिँ तरुल। अनि यो अघि मैले तपाईँलाई देखाएको थिएँ, यो एकदमै यसको केही कामै लागेन भनेर, सो यसको कामै छैन है, यो पाकेको पनि छैन, यो केही पनि हुँदैन। यो चाहिँ हामीले सिबल तरुल भनेर गरेको, हामी यसमा धेरै मजाले फसियो है साथीहरू। सो यसको काम छैन। अनि यो चाहिँ हामीले घरि न घरि खाइरहेको छौँ। आज दिनैभरि त्यो भएर यति धेरै पेट पनि फुलिरहेको छ, बट हामीले खाना पनि थोरै थोरै बनाएको छ। यो चाहिँ मलाई एकदमै भेज खाना खानु मन परिरहेको छ कि, अनि सो दही छ, अनि दहीसँग अनि मैले चाहिँ यहाँ अचार बनाएको छु साथीहरू। यो अचार चाहिँ के को भन्नुहुन्छ भने टमाटर प्लस भाङ, अनि त्यसपछि यो धनियाँको। सो त्यही मलाई चाहिँ एकदमै खानु मन परेको छ। अनि त्यही भएर हामीले चाहिँ आज ननभेज सबै कुरो, अनि बिहान चाहिँ हल्का हल्का सब्जीहरू पनि बचेको छ, अनि त्यही खाने भनेर अहिले थोरै थोरै बनाएको छौँ। बिहान चाहिँ हामीले खानाहरू खाएनौँ, किनकि अब सेलरोटीहरू खाएपछि अनि तरुलहरू खाएपछि अटोमेटिकली पेट भरिहाल्यो। सो त्यही भएर हामीले चाहिँ खासै खानाहरू खाएको थिएनौँ। अनि त्यही भएर दिनैभरि यति धेरै पेट फुलिरहेको थियो है, घरि न घरि आउँदै पछि म चाहिँ किचन आउँदै पछि त्यो तरुल हुन्छ नि, त्यो वन तरुल यस्तो मिठो लाग्यो कि, अनि मैले कप्प कप्प खाँदै बसेको थिएँ। अनि त्यही भएर पनि खासै भोक लागेको थिएन। अनि सो हो, अहिले चाहिँ मैले हल्का हल्का सबैजनाको लागि थोरै खाना बनाएको छौँ। Let's see. अनि साग छ मेन, अब साग त सबैलाई मन परिहाल्छ। हाम्रो करेन्टको सुप, मैले चाहिँ करेन्टमा एग हालेर सुप हालेको छु है साथीहरू, यस्तो मिठो भएको छ। खाना पाकिसकेपछि सुप खाएको मैले बनाएर हामीले।